रुपन्देही क्षेत्र नम्बर 2 बाट सुलभ खरेल र रुपन्देही 3 बाट लेखजङ थापालाई उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी। जेनजी आन्दोलनपछि पुनः जुर्मुरायो राष्ट्रिय स्वतन्त्र पार्टी, देशैभरि पार्टी प्रवेश गर्नेको लर्को। काङ्ग्रेसको महाधिवेशन नहुँदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदै फाइदा, काङ्ग्रेसका स्थानीय तहका चर्चित नेता रास्वपा प्रवेश गर्दै। नक्खु कारागारमा भिआइपी नेतासँग रविको भेटले राजनीतिवृत्त तरङ्गित, पूर्व मन्त्रीदेखि समाजका प्रतिष्ठित व्यक्तिले भेटे रवि लामिछाने। सुदन गुरुङ र महेश बस्नेतबीच वारपारको लडाईँ, एकले अर्काको अस्तित्व मेटाउने तयारी। जहाँ पुग्छन् महेश बस्नेत त्यहाँ हुन्छ लफडा, विराटनगरबाट पनि लखेटिए महेश बस्नेत। हिरासतबाट छुटेपछि दुर्गा प्रसाईले भने, ओली दुई जिब्रे मानिस हुन्, त्यस्ता मानिसको विश्वास गर्नु हुँदैन। जेनजीकी लिडर रक्षा बमले भनिन्, प्रधानमन्त्री कार्यालयमा जे भइरहेको छ जेनजीको भावना विपरीत भइरहेको छ। स्वकीय सचिवको श्रीमतीलाई जागिर खुवाउन हामीले गोली खाएका होइनौँ। दर्शकबिन, आगामी फागुन 21 गतेको निर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले भटाभट उम्मेद्वार घोषणा गर्न थालेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको बाहुल्य रहेको क्षेत्रहरूमा नाम चलेका र प्रतिष्ठित व्यक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वारको रूपमा अगाडि सारेको छ। यस अगाडि नै रुपन्देही क्षेत्र नम्बर 3 का लागि लेखजङ थापालाई अगाडि सारेको राष्ट्रिय स्वतन्त्र पार्टीले रुपन्देही क्षेत्र नम्बर 2 मा अर्का चर्चित व्यक्ति सुलभ खरेललाई अगाडि सारेको छ। त्यस्तै दाङको निर्वाचन क्षेत्र नम्बर 1 बाट पत्रकार तथा समाजसेवी भोजराज थापालाई उठाउने तयारी गरेको छ। चुनाव केन्द्रित हुँदै भोजराज थापाले त चुनाव प्रचार प्रसार नै सुरु गरेका छन्। आफै मतदाता नामावली बनाउन सक्रिय रहेका भोजराज थापा पछिल्लो समय स्थानीय मतदातासँग भेट्दै राय तथा प्रतिक्रिया लिइरहेका छन्।
अब मासु भात जाँड रक्सीमा कोही बिक्दैन। यदि कसैले खुवाउँछ भने खानुस्, मजाले खानुस्, तर भोट हाल्ने बेला विवेक प्रयोग गरेर भोट हाल्नुस्।
जेनजी आन्दोलनपछि ह्वात्तै बढ्यो रास्वपाको क्रेज। दर्शकबिन, भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन र 24 गते रवि लामिछाने जेलबाट निस्केको कार्यको चौतर्फी आलोचना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज ह्वात्तै घटेको थियो। तर पछिल्लो समय पुराना राजनीतिक दलहरूले देखाएको रवैयाका कारण पुनः जुर्मुराएको छ। दिनहुँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेहरूको लर्को लागेको छ। केन्द्रीय कार्यालय घण्टीघरमा दैनिक सयौं मानिसहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। त्यसैमाथि केही दिन अगाडि नखु कारागारमा रहेका रवि लामिछानेसँग पूर्व सांसद अमरेश कुमार सिंह, डाक्टर स्वर्णिम वाग्ले, डाक्टर सुरेन्द्र केसी लगायतका चर्चित व्यक्तिहरूले भेट गरेपछि झन राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज बढेको छ। काङ्ग्रेसले महाधिवेशन टार्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा। दर्शकबिन, जेनजी आन्दोलन र त्यसपछि विकसित भएको राजनीतिक घटनाक्रमलाई लिएर नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटी बैठकले लामो विचार विमर्श गरे तापनि महाधिवेशनको मिति नटुङ्ग्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा भएको छ। नेपाली राजनीतिमा काङ्ग्रेस र रास्वपा दुवै गैर कम्युनिस्ट दल भएकाले लोकतन्त्र र प्रजातन्त्रप्रति आस्था राख्ने व्यक्तिहरूलाई काङ्ग्रेसको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी रोज्ने अवसर मिलेको छ। त्यसैमाथि काङ्ग्रेसभित्र भएको घटिया राजनीतिबाट वाक्कदिक्का भएका र काङ्ग्रेसमा अवसर नपाएका चर्चित अनुहारहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने क्रम बढेको छ। विभिन्न जिल्लाका महाधिवेशन प्रतिनिधि र क्षेत्रीय तहका नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरिरहेका छन्। नक्खु कारागारमा रवि लामिछानेसँग भेट गर्ने भिआइपीको लर्को। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आस्था राख्ने र रवि लामिछानेप्रति सद्भाव राख्नेहरू पछिल्लो समय नक्खु कारागारमा भेट गर्नमा व्यस्त छन्। केही भेटघाट राजनीतिक भए तापनि केही भेटघाट आत्मीयता र भावनाको साटासाटका लागि भएका छन्। लामो समय पत्रकारिता गर्दै नेपाली जनताको भावना अनुरूप काम गरेका रवि लामिछाने राजनीतिमा प्रवेश गर्दा एउटा आशा र उत्साह छाएको थियो। त्यही उत्साहलाई निरन्तरता दिन पछिल्लो समय रवि लामिछानेसँग समाजका प्रतिष्ठित व्यक्तिहरूले भेट गरेका छन्। यसैबीच बालेन शाहका सल्लाहकारदेखि पूर्व प्रधानमन्त्री र समाजसेवी साथै चर्चित पत्रकारहरूले रवि लामिछानेसँग भेट गरेका छन्। उनीहरूको भेटले गर्दा पनि रवि लामिछानेको राजनीतिक यात्रा र राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको जनताको जनभावना बढ्दै गएको छ। जहाँ पुग्छन् महेश त्यहाँ हुन्छ लफडा। दर्शकबिन, गुण्डागर्दी पृष्ठभूमि र उत्तेजक भाषणका कारण चर्चामा आएका नेकपा एमालेका नेता महेश बस्नेत पछिल्लो समय जहाँ पुग्छन् त्यहाँ लफडा हुने गरेको छ।
केही दिन अगाडि सिमरा जाने क्रममा महेश बस्नेतकै कारण सिमरामा जेनजी र एमालेका कार्यकर्ताबीच झडप भएको थियो। त्यस्तै हिजो विराटनगरमा पनि महेश बस्नेतकै कारण झडपको स्थिति उत्पन्न भएको थियो। विशेष गरी महेश बस्नेतले जेनजी आन्दोलनपछि विकसित भएको राजनीतिक घटनाक्रमलाई अस्वीकार गर्दा र जेनजी विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिँदा यो स्थिति उत्पन्न भएको हो। पछिल्लो समय स्थिति यस्तो भएको छ कि नेकपा एमाले नेतृत्वको युवा सङ्घ महेश बस्नेत र जेनजीका लिडर सुदन गुरुङ वारपारको स्थितिमा पुगेका छन्। एकले अर्कालाई निषेध गर्नेदेखि एक अर्काको अस्तित्व निमिट्यान्न पार्न समेत उनीहरू कसिएका छन्। जेनजी आन्दोलन ताकादेखि नै सुरु भएको महेश बस्नेत र सुदन गुरुङको दुश्मनी कहाँ पुगेर अन्त्य हुन्छ त्यो त त्यति बेला नै भन्न सकिएला, तर यी दुई बीचको दुश्मनीले देशलाई थप अराजकतातर्फ लैजानेछ। हिरासतबाट छुटेका दुर्गा प्रसाईले भने ओलीको कुरा नगर्नु। दर्शकबिन, कुनै समय दुर्गा प्रसाईले आफू विरुद्ध एक भिडियो सम्पादन गरेको झोकमा भर्याङ हालेर प्रहरीलाई पक्राउ गर्न लगाएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हाल दुर्गा प्रसाईको पक्राउको विषयको विरोध गरेका थिए। ओली प्रधानमन्त्री हुँदा जसरी दुर्गा प्रसाई पक्राउ गरिएको थियो त्यसरी नै अहिलेको सरकारले दुर्गा प्रसाईलाई पक्राउ गरेको हो। आफू प्रधानमन्त्री हुँदा दुर्गा प्रसाईको पक्राउको विषय ठिक भन्ने ओलीले हालको सरकारले दुर्गा प्रसाईलाई पक्राउ गर्दा विरोध गरेपछि दुर्गा प्रसाईले पनि ओलीलाई कडा जवाफ फर्काउँदै दुई जिब्रे नेताको संज्ञा दिएका छन्। जेनजीकी लिडर रक्षा बमले भनिन्, सरकार जेनजीको भावना विपरीत चल्दैछ। दर्शकबिन, प्रधानमन्त्री सुशीला कार्कीको स्वकीय सचिव आदर्श श्रेष्ठले आफ्नो श्रीमती र नातेदारलाई जागिर खुवाएपछि जेनजी आन्दोलनमाथि नै अवमूल्यन भएको भन्दै जेनजीका लिडरहरूले विरोध गरेका छन्। यसै विषयप्रति इङ्गित गर्दै जेनजीकी लिडर रक्षा बमले सामाजिक सञ्जालमा कडा टिप्पणी व्यक्त गरेकी छन्। उनले लेखेकी छन्, आखिर केका लागि जेनजी विद्रोह रकमको भ्रष्टाचार विरुद्ध मात्र नभई नैतिक भ्रष्टाचार, नातावाद, कृपावाद विरुद्ध पनि थियो। भाद्र 23 मा हामीले सुशासन, पारदर्शिता र जवाबदेहिताको पक्षमा नारा लगाएका थियौँ, तर नागरिक सरकारको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिवले नातावाद र कृपावाद अँगालेर नैतिक भ्रष्टाचार गर्दै जसरी श्रीमतीसहित अन्य नातेदारलाई जेनजी विद्रोहकै बलमा जागिर लगाउने काम गरेका छन्, त्यो सरासर गलत भएको छ। संवेदनशील समयमा देशलाई लोकतान्त्रिक निकास दिन बनेको नागरिक सरकार यतिखेर चौतर्फी आक्रमणको सामना गरिरहेको छ। यस्तो संवेदनशील अवस्थामा बनेको सरकारको फाइदा उठाउँदै नातावाद, कृपावादलाई हाबी गराउन खोज्ने प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव जस्ता मानिसहरूको स्वार्थका कारण परिवर्तनका लागि बगेको रगतको अपमान भएको छ। भदौ 23 मा पारदर्शिता र जवाफदेहिता हाम्रो मूल माग मध्येको एक थियो। नागरिक सरकार पारदर्शी बन्दै नागरिकप्रति जवाफदेही हुनुपर्छ। आदर्श कुमार श्रेष्ठलाई तत्काल पदमुक्त गर्दै नातावाद र कृपावादलाई प्रोत्साहन गरी उनले दिलाएको पारिवारिक नियुक्तिहरू तुरुन्त खारेज गरियोस्। नागरिक सरकार सीमित व्यक्तित्वको चङ्गुलमा फस्नु हुँदैन, सरकार बेलैमा सचेत होस् भन्दै जेनजीकी लिडर रक्षा बमले प्रधानमन्त्रीको स्वकीय सचिवले देखाएको हरकतको विरोध गरेकी छन्।